फुलबारीका विभिन्न फुलहरूमध्ये एउटा उत्कृष्ट फुल छान्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, हातमा घडी लिएर सुईका काँटाहरूलाई निहालिरहनुभएका समयपालकज्यूहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका गुरु गुरुआमाहरू र मसँगै यही प्रतिस्पर्धाको मैदानमा आउनुभएका प्रतिस्पर्धी साथीहरू र उहाँलाई सहयोग गर्न आउनुभएका अन्य प्रतिस्पर्धी साथीहरू, त्यस्तै यहाँ उपस्थित सबै दर्शकमा म मेरो तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। विद्यार्थीमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले आज एभरेस्ट माविले आयोजना गरेको यस वाद विवाद प्रतियोगितामा म पनि आफ्ना दुई चारवटा तर्कहरू यहाँ राख्न पाउँदा आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। आजको यस वाद विवादको शीर्षक रहेको छ नेपालको आर्थिक समृद्धिको आधार जलस्रोतको सदुपयोग या पर्यटनको विस्तार, र म यसको पक्षबाट पर्यटनको विस्तारका कुराहरूलाई म अगाडि जोड्न गइरहेको छु। खासमा पर्यटन भनेको के त? पर्यटन भनेको भ्रमण गर्नु हो। कुनै निश्चित समयमा एक ठाउँबाट अर्को ठाउँमा घुम्न जानुलाई नै भ्रमणको रूपमा लिने गरिन्छ। यद्यपि आजभोलि साँझ बिहान घर बाहिर यताउति टहलिने र आफ्नै देशको गाउँठाउँमा घुम्नेलाई पनि भ्रमणको रूपमा लिने गरिन्छ। मानिसको स्वभाव भ्रमण प्रिय हुन्छ। यस्ता भ्रमणहरू विशेषतः धार्मिक, राजनैतिक र व्यावसायिक उद्देश्यले धेरै गरिने भए तापनि मनोरञ्जन र दृश्यावलोकनका लागि पनि गर्ने गरेको पाइन्छ। विस्तारको अर्थ विकारा हो, त्यो भनेको उपयोगिता हो। मानव जीवनमा पर्यटनले निकै नै महत्त्व राखेको हुन्छ। पर्यटनबाट मानिसलाई आन्तरिक सन्तुष्टि त मिल्छ नै र त्यसको साथसाथै मनोरञ्जन पनि हुन्छ। त्यति मात्र नभई धेरै पर्यटकहरू आवतजावत गर्ने राष्ट्रको आर्थिक जग समेत बलियो भएको पाइएको छ। जीवनको अर्थ गतिशीलता हो र गतिशीलताको तात्पर्य नै भ्रमण हो। एकै ठाउँमा बसिरहने प्रवृत्ति प्राणीहरूमा पाइन्न। एकै ठाउँमा बसिरहनु निर्जीवहरूको लक्षण हो। हाम्रो वरिपरिको घर, हाता, गाउँ, सहर र एउटै दृश्यले हामीलाई सधैँभरि आकर्षित गरिरहन सक्दैन। त्यसैले मानिसमा यताउता घुमेर आफ्नो वरिपरिको दृश्यहरू परिवर्तन गर्ने चाहना दिनानुदिन बढ्दै गइरहेको पाइन्छ। हामीले सुनेको ठाउँ, वाचन गरेको दृश्य र चर्चा गरिएको वातावरणहरूको प्रत्यक्ष अवलोकन गर्ने आकाङ्क्षा मानिसमा पलाउँछ र मौका मिल्न साथ ऊ त्यतातर्फ लाग्दछ। त्यसै कारण पर्यटन आज मानिसहरूको लागि आवश्यकताका रूपमा पनि रहेको म ठम्ब्याउन चाहन्छु। आजको युग पर्यटनको युग हो। यातायात र सञ्चारको क्षेत्रमा भएको प्रगतिले गर्दा संसार आज खुम्चिएको छ, जसले गर्दा पर्यटनले अन्तर्राष्ट्रिय रूप लिइसकेको छ। पर्यटन व्यवसाय वैदेशिक मुद्रा कमाउने मुख्य स्रोतको रूपमा लिइरहेको सन्दर्भमा हाम्रो जस्तो विकासोन्मुख राष्ट्रले वैदेशिक मुद्रा कमाउने प्रमुख स्रोत नै पर्यटन हुन सक्छ। गरिब देशका निर्धन मानिसहरू आफूले धेरै पैसा खर्च गरेर विदेशमा भ्रमण गर्न त आउन सक्दैनन्, तर धनी देशका सम्पन्न मानिसहरू आफ्नो सोख पुरा गर्न र मनोरञ्जनका लागि विदेश भ्रमण गर्न आउन सक्छन्। हो, ती त्यस्तै व्यक्तिहरूलाई हामीले हाम्रो देशमा भित्र्न सक्यो भने बल्ल हाम्रो देशको आर्थिक समृद्धि हुन जान सक्छ। हाम्रो देश नेपालमा पर्यटनका विभिन्न सम्भावनाहरू छन्। नेपाल प्रकृतिको मात्र नभई कला र संस्कृतिको पनि एउटा धनी मुलुक हो। यहाँ हिमाल चुम्ने सर्वोच्च हिमशिखर सगरमाथा एवं अन्य गगन चुम्ने हिम श्रृङ्खलाहरू पाइन्छन्। यहाँ अवस्थित ताल तलैयाहरू, नदी नाला र वनपाखाहरूले पर्यटकलाई धेरैभन्दा धेरै आकर्षित गरिरहेको हुन्छ। यहाँको पुरानो कला र संस्कृतिलाई झझल्काइरहेका पुराना मठ मन्दिर, विहार, चैत्य, गुम्बा आदिले हाम्रो पुरानो वास्तुकलालाई दर्शाइरहेको हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि पर्यटकहरूको लागि एक आकर्षणको केन्द्र बन्न सक्छ। यी मात्र नभई विभिन्न जात जातिहरूका पर्व, संस्कृति, मेला र पहाडी जीवन पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्छन्। हो, यस्तै कुराहरूलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ भने मात्र पर्यटकहरू हाम्रो देशमा आउने हुन्। तब मात्र हामीले देख्न सक्छौँ विदेशी व्हाइट डलरहरू। मभन्दा अगाडि आएका पूर्ववक्ता मित्रहरूले खालि जलस्रोतमा जलविद्युतको भूमिका दर्शाइरहनु भयो। हो, जलविद्युतको निकै नै भूमिका रहेको हुन्छ देशलाई आर्थिक रूपमा समृद्ध बनाउने, तर पर्यटन व्यवसाय जति जलविद्युतको त्यति धेरै महत्त्व छैन। जलविद्युतका लागि धेरै रूपमा धेरै मात्रामा पानी चाहिने हुन्छ र अहिले जलवायु परिवर्तनले गर्दा पानीको सतहहरू घट्दै गइरहेको पाइन्छ, जसले गर्दा हामी 5-10 वर्षसम्म त आफूले चाहे जतिको बिजुली उत्पादन गर्न सकिएला, तर पछि गएर हामीले घाटा लागेर नुन खाएको कुखुरा जस्तै झोक्रिएर बस्नुपर्ने आशंका आउन सक्छ। अनि मभन्दा अगाडि आएका धेरै पूर्ववक्ता मित्रहरूले 83,000 मेगावाट, 83,000 मेगावाट अनि 43,000 मेगावाट भन्दै यहाँ उफ्रेर गइसक्नुभयो। मलाई अचम्म लाग्छ उहाँहरूको कुरा सुन्दाखेरि। यदि ल माने मैले एकैछिनको लागि माने 83,000 नभए 43,000 पनि नभएर 23,000 जति विद्युत यहाँ उत्पादन भयो अरे र 2,000 जति मात्रै, 2,000 मेगावाट जति मात्रै यहाँ हामीले खपत गर्न सक्यौँ र बाँकी रहेको 23,000 मध्ये बाँकी रहेको 21,000 मेगावाट यदि छिमेकी राष्ट्रहरूले किनिदिएन भने कहाँ सोधीको सेतीको खेत खोजमा लगेर फाल्ने, हामीले कहाँ लगेर राख्ने? हाम्रो यो जलविद्युत कसले किन्छ भन्ने के ग्यारेन्टी छ? यसको व्यापारको बारेमा पहिले नै कहाँ सोचिएको छ? र जलविद्युतको लागि विभिन्न नयाँ नयाँ यन्त्रहरूको आविष्कार गरिएको छ र ती यन्त्रहरू नेपालमा नभई विदेशी मुलुकमा पाइने गर्दछन्। त्यस्ता यन्त्रहरू यदि ल्याएर हामीले, मैले माने एक किसिमको लागि यदि ती यन्त्रहरू ल्याएर हाम्रो देशमा ल जलविद्युत पनि आइसक्यो र 2-4 वर्ष हामीले यन्त्रको अवधि थाहा हुन्न, 2-4 वर्षमा पनि बिग्रिन सक्छ, धेरै समयमा पनि बिग्रिन सक्छ। यदि 2-4 वर्षपछि ती यन्त्रहरू बिग्रियो भने अनि फेरि ती बनाउनको लागि विदेश लैजानुपर्छ र विदेशबाट फेरि ती यन्त्र ल्याउँदाखेरि बाँकी रहेको यो समयको अन्तरालमा रहेको व्यापार घाटा कसले बेहोर्छ? त्यसकारण अन्त्यमा देशमा मडारिरहेका भ्रष्टाचार तथा बेथितिको कालो बादललाई हटाएर शान्ति र सुशासन ल्याउने खण्डमा वर्तमान ओह्रालो लागेको पर्यटन व्यवसायलाई माथि उकाल्नको लागि देशलाई आर्थिक समृद्धिको तर्फ लैजानुपर्छ। त्यसैले पर्यटन व्यवसाय देशको आर्थिक समृद्धिको एउटा हाम्रो शरीरको जसरी मेरुदण्डले हाम्रो शरीरलाई पुरै चलाएको हुन्छ, त्यसरी नै पर्यटन व्यवसाय देशको आर्थिक समृद्धिको मेरुदण्ड हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।